मानव एउटा आँपको रुख छ भने त्यो माग्ने बुढा भन्ने चाहिँ त्यसमा लागेको एउटा फल हो। नेपाल टेलिभिजनलाई नै एक प्रकारको डिप्रेसन भइरहेछ अहिले।
तोरी हरियो भेट भयो कसरी छक्कै पारियो। नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। अहिले तपाईँ हेर्दै हुनुहुन्छ canada nepal.net online television.
Kedar दाई, स्वागत छ यहाँलाई क्यानाडा नेपालमा।
हजुर धन्यवाद छ।
के छ, पछिल्लो समय छक्का पन्जा 100 दिन मनाउने तयारीमा छ, अब 2 दिन मात्रै बाँकी छ। आज हामीले यहाँसँग कुराकानी जोडिरहँदा अब 2 दिन बाँकी छ। यहाँलाई, यहाँको टिमलाई धेरै धेरै शुभकामना छ 100 दिन मनाउन आँटेको यो तयारीमा।
धन्यवाद छ। तपाईँहरू सबैको शुभेच्छाले, तपाईँहरू सबैको सहयोगले नै यो सम्भव भएको हो।
100 दिन मनाउने तयारीमा छौँ। छक्का पन्जा एउटा इतिहास रच्न सफल चलचित्र थियो, त्यो भित्र यहाँको पात्रलाई अझ बढी दर्शकहरूले रुचाउनु भएको थियो। छक्का पन्जामा यहाँको पात्रलाई एकपटक सम्झिने हो दाइ आज?
हजुर,
कस्तो थियो त्यो पात्र, कसरी जन्मियो?
छक्का पन्जाको पात्र चाहिँ त्यो चाहिँ पटकथा लेख्दाखेरि दिपक दाईले नै त्यो लेखिसक्नु भएको थियो, तयार गरिसक्नु भएको थियो र उहाँले चाहिँ यो अलिकति मार्मिक पनि छ, बिचमा गएर मलाई भनेर भन्नुभएको थियो।
अनि के लाग्छ यहाँलाई, त्यो पात्रभित्र केदार घिमिरेले न्याय दिन सक्नुभयो? आफ्नो पात्रबाट कतिको सन्तुष्ट हुनुहुन्छ चलचित्रभित्र आफूले गरेको अभिनयबाट?
म चाहिँ सन्तुष्ट छु। अब कस्तो भयो होला भन्ने कुरा चाहिँ अब दर्शकले नै भन्नु होला होइन, तपाईँहरूले नै भन्नु होला।
दर्शकहरूले त त्यो अपार माया यहाँलाई दिइरहेका छन् र त 100 दिन मनाउने तयारीमा हुनुहुन्छ। अनि अब यहाँको स्वास्थ्य स्थितिको बारेमा धेरैजना बुझ्न चाहनुहुन्छ, धेरै सुधार आइसकेको छ। आफ्नो स्वास्थ्य स्थिति कस्तो पाइरहनु भएको छ पछिल्लो समय?
सुधार आइरहेको छ, तपाईँलाई हेर्दा त्यस्तो लाग्यो होइन, ठिक छ, सुधार आइरहेकै छ। अहिले पनि औषधि सेवन जारी छ। विशेष गरी मलाई यो हल्ला खल्ला भिडभाडमा एकदम गाह्रो हुन्छ, म नोइजहरू सुन्न सक्दिनँ, विशेष गरी मेरो समस्या चाहिँ।
त्यो समस्या यहाँले आफ्नो करियर सुरु गर्दाखेरि सङ्घर्षका दिनहरूमा धेरै सङ्घर्ष गर्नुभयो। जब यो आजको केदार घिमिरे बन्नको लागि जुन सङ्घर्ष गर्नुभएको थियो, त्यो सङ्घर्षको समयमा आफ्नो स्वास्थ्यको त्यति धेरै ख्याल नगरेर पनि आज अलिकति बढी समस्यामा पर्नुभयो यहाँ। यसो भन्दा म गलत हुन्छु या हुन्न?
ठिकै नै हो। अब खानेको कुनै ठेगान थिएन होइन, राति 1 बजे 2 बजेसम्म पनि घर आउने होइन, सुटिङ भनेपछि मरिहत्ते गर्ने, खानाको कुनै टाइम नमिल्ने, यस्तै यस्तै नै थियो।
त्यो सङ्घर्ष गरेर दर्शकहरूको माया पाउनुभयो, तर स्वास्थ्य स्थिति अहिले अलिकति बिग्रेको छ। त्यो केही छैन, स्वास्थ्य स्थिति सुध्रन्छ चाँडै, सुध्रिने क्रममा छ। चाँडै नै फेरि एकपटक केदार घिमिरे त्यही रूपमा हामी देख्न पाउँछौँ भन्ने अपेक्षा जुन दर्शकहरूको छ, केदार घिमिरेलाई पर्दामा माग्ने बुढाको रूपमा देख्न चाहने धेरैजना हुनुहुन्छ। त्यो रूपमा हामी पर्दामा दाइलाई कहिले देख्न पाउँछौँ होला? केही प्लानहरू बनेका छन्?
अहिले त ताल चाहिँ प्लान केही पनि छैन खास, अहिले चाहिँ खालि आराम गर्ने मात्रै नै हो। र अब पर्दामा देख्न नपाउने भन्ने कुरा छैन, पछि देखिने नै हो, योजना त देखिने नै छ।
हामी देख्न पाउँछौँ यहाँलाई, हाम्रा दर्शकहरूले देख्न पाउनुहुन्छ। अनि पछिल्लो समय बजारमा के चर्चा आइरहेको छ भने केदार घिमिरेको विल्सन विक्रम राई तक्मे बुढासँग सम्बन्ध बिग्रिएको छ पछिल्लो समय भन्ने समाचारहरू यताकता सुनिँदैछ, के भन्नुहुन्छ यसबारेमा?
फिटिक्कै बिग्रेको छैन, त्यस्तो त हुनै सक्दैन
अनि यस्ता समाचारहरू किन छापिन्छन् होला त? सम्बन्ध सुमधुर हुँदाहुँदै पनि सम्बन्ध बिग्रियो भन्ने खालका समाचारहरू चाहिँ के कारणको लागि, के प्रपोगन्डाको लागि छापिन्छन् जस्तो लाग्छ?
होइन। अब त्यो एउटा केही सस्तो लोकप्रियताको लागि पनि हुनसक्छ होइन, त्यो भनेपछि न्युज बिक्छ भन्ने हिसाबले पनि होला। विल्सन विक्रम राईसँग एकदमै राम्रो सम्बन्ध छ। अहिले पनि उहाँ अहिले हलिउड बलिउडमा चाहिँ फिल्म खेल्न जानुभएको छ। दिनदिनै कुरा हुन्छ मेरो उहाँसँग, ठिक छ।
भनिसके पछाडि जुन रूपमा समाचार बाहिरिएको छ, यो समाचार चाहिँ गलत हो।
गलत हो
अनि मलाई दाइले एउटा रमाइलो प्रश्न सोध्न मन लाग्यो। कलाकारिता क्षेत्रमा लाग्नुभयो, कमाउनु भयो, घर गृहस्थी चलिरहेको छ, आइडेन्टिटी चाहिँ माग्ने बुढाको बन्यो, सम्पन्न माग्ने बुढा। यो माग्ने बुढाको आइडेन्टिटी बन्दाखेरि कहिलेकाहीँ दुःख लाग्दैन? कलाकारिता गरेर केही सम्पन्न भएको मान्छेको बजारमा चिनिने नाम चाहिँ माग्ने बुढा।
त्यस्तो लाग्दैन मलाई, त्यस्तो लाग्दैन। त्यो माग्ने बुढा भन्ने चाहिँ एउटा रुख, मानव एउटा आँपको रुख छ भने त्यो माग्ने बुढा भन्ने चाहिँ त्यसमा लागेको एउटा फल हो। अब त्यो रुखमा केदार घिमिरे चाहिँ रुख हो होइन, केदार घिमिरे चाहिँ रुख हो भने अब त्यो माग्ने बुढा भनेको एउटा फल हो।
अर्को फल पनि फल्ला, अर्को पनि होला, के होला।
अनि आज चाहिँ मेरी बासै चलिरहँदाखेरि यहाँको पर्दाको सालो सुरज चापागाई बान्द्रेको वैवाहिक समारोहमा भेट भएका छौँ। प्राय वैवाहिक समारोहमा विवाहित मान्छेहरू आफ्नो श्रीमती लिएर साथमा हुन्छन्, तपाईँ एक्लै आउनुभएको छ, छेउमा हामीले एउटा खाली चेयर पनि राख्यौँ, यो तपाईँको श्रीमतीको लागि थियो। खासमा किन एक्लै आउनुभयो? भाउजूको केमा व्यस्त हुनुहुन्थ्यो?
ए त्यो चाहिँ यस्तो भयो, त्यो बच्चाको होमवर्क गराउनु पर्ने थियो, अनि बिहेमा आउँदाखेरि भत्ताभङ्ग हुने भयो त्यो, अनि सल्लाह गरेरै अनि त्यस्तो भयो।
अनि बान्द्रेको बिहे गरिदिउँला, पेटभरि बोनस चाउचाउ खानिदेऊला, खुब चर्चा थियो बजारमा, अहिले पनि छ। आज यो समारोहमा भेट भएका छौँ हामी, बोनस चाउचाउ त छैन होला, र पनि बान्द्रे यहाँको पर्दाको सालो, रियल लाइफको मित्र, यहाँको भाइ, शुभकामनाका शब्दहरू हामी तपाईँबाट पनि सुन्न चाह्यौँ। उहाँको दाम्पत्य जीवनको सफलताको लागि शुभकामनाका शब्दहरू कुन रूपमा दिन चाहनुहुन्छ?
बान्द्रे मेरो सालो, मेरो भाइ, मेरो छोरा जस्तै लाग्छ अझ। उहाँको आज यो जुन दाम्पत्य जीवनमा जुन प्रवेश गर्नुभएको छ, त्यसको लागि म मुरी मुरी धेरै धेरै धन्यवाद भन्न आएछ। फेरि धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद पनि हो एक किसिमले, उहाँले
धन्यवाद त भतेरको लागि मात्रै हो।
होइन, उहाँले पनि जीवनमा सहयात्री ल्याउनु भएको छ। अब बान्द्रेको बिहेमा बोनस चाउचाउ खानिदेऊला भन्ने एड चाहिँ परिमार्जित होला है थोरै,
अब चाहिँ त्यो चाहिँ नहुने भयो। बान्द्रेको बिहे गरिदिउँला भन्नु भएन, बान्द्रेको बिहे भइसक्यो, बोनस चाउचाउ टन्नै खाइसक्यो भन्नु पऱ्यो।
अब एड परिमार्जित भएर आउला।
परिमार्जित हुने भयो अब चाहिँ।
अब चाहिँ अन्त्यमा चाहिँ क्यानाडा नेपाल हेरिरहनुभएका यहाँका दर्शक शुभचिन्तक जो यहाँलाई पर्दामा फेरि एकपटक मेरी बासैमा म यहाँको श्रीमान माग्ने बुढाको रूपमा हेर्न चाहनुहुन्छ, जसले चलचित्रका पर्दाहरूमा यहाँलाई हेर्नको लागि आतुर भएर बसिरहनु भएको छ, यहाँका शुभचिन्तक, यहाँका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ अब यो नेपाल टेलिभिजनमा अहिले जुन खालको भइरहेछ टेलिभिजनमा अहिले 8:40 को समयमा कुनै पनि टेलिफिल्महरू प्रसारण भइरहेका छैनन्। नेपाल टेलिभिजनलाई नै एक प्रकारको डिप्रेसन भइरहेछ अहिले। यो छिटै निको होस् नेपाल टेलिभिजनलाई, छिटै सिरियलहरू प्रसारण हुन् र नेपाली दर्शकहरूले मन पराइराखिएका सिरियलहरूलाई यसरी रोक्दाखेरि नेपाली दर्शकहरू कता जान्छन् भन्ने कुरालाई ध्यान दिउँ। उसै पनि हाम्रो नेपाल चाहिँ भाषिक अतिक्रमणमा परिसकेको छ, विभिन्न वैदेशिक च्यानलहरूको हाबी छ र नेपालमा बनेका हाम्रा माटोको गन्ध आउने, माटोको बास्ना आउने कार्यक्रमहरू बन्द गर्नु हुँदैन। यो विषयमा उहाँहरूले सोचुन् र नेपाली दर्शकहरूले नेपाल टेलिभिजनमा राम्रा राम्रा टेलिफिल्महरू हेर्न पाउन्, यही नै भन्न चाहन्छु।
अनि अन्तिममा एउटा प्रश्न गर्न मन लाग्यो दाइ यहाँलाई, मेरी बासैमा नहोस्, मेरी बासै फेरि आओस् सबैको चाहना छ, त्यो आउला नआउला भविष्यले बताउला, तर अरू पर्दामा यहाँलाई म यहाँको श्रीमानको रूपमा हामी देख्न पाउलाौँ, अरू कुनै सिरियलमा होस्, अरू कुनै चलचित्रमा होस् अथवा केहीमा होस्, ती प्लानहरू केही छन् दाइ?
अब अहिले तत्काल चाहिँ स्वास्थ्यको कारणले त्यस्तो प्लान छैन, तर देख्न पाउनुहुन्छ अवश्य पनि।
त्यो देख्न पाइयोस्, त्यो चाहना छ दाइ। अन्तिममा चाहिँ हामी केही रमाइलो गर्छौँ, म केही फटाफट प्रश्नहरू गर्छु यहाँलाई, फटाफट जवाफ आओस्। म यही नेपाली सिनेनगरी, नेपाली यो टेलिफिल्म अथवा टेलिचलचित्र अथवा चलचित्रहरूको विषयलाई उठाएर केही फटाफट प्रश्नहरू गर्छु, यहाँको पनि फटाफट जवाफ रहोस् कामना गर्छु म। यहाँलाई मनपर्ने नेपाली नायक?
नेपाली नायक कस्तो गाह्रो प्रश्न सोध्नुभयो।
केदार घिमिरे बाहेक अरूको नाम लिनु होला है।
होइन, केदार घिमिरेलाई त राखेकै छैन होइन। नायकमा सौगात मल्ल,
सौगात मल्लको कुन कुराले त्यति बढी इम्प्रेसिभ हुनुहुन्छ जो ठ्याक्क माइन्डमा आयो, सौगात मल्लको मनपर्ने पक्ष?
उहाँको चाहिँ त्यो जुन उहाँले जुन क्यारेक्टर बनाउन मेहनत गर्नुहुन्छ, उहाँलाई तपाईँको क्यारेक्टर यो हो भनेपछि जुन हिसाबले त्यो आफ्नो क्यारेक्टर बलियो बनाउन लागि पर्नुहुन्छ त्यो हिसाबले।
अनि मनपर्ने नायिका?
नायिका प्रियङ्का कार्की।
ठ्याक्कै नाम आयो नि नायिकाको त सोच्नै परेन, के छ प्रियङ्काजीमा त्यस्तो?
अब हुन त धेरै नायिकाहरूसँग सङ्गत गरेको छैन, उहाँमा यो एक प्रकारको घुलमिल हुन सक्ने एकदमै हेल्पफुल हुनुहुन्छ।
अनि धेरै वर्षमा धेरै चलचित्रहरू हेरिसक्नुभयो होला, यहाँलाई मन परेको नेपाली फिल्म नाम लिनु यदि पर्यो भने?
नेपाली फिल्म दक्षिणा,
धेरैको रोजाइमा पर्छ त्यो चलचित्र। अनि नेपाली सिने इन्डस्ट्रीमा कोही त्यस्तो कलाकार हुनुहुन्छ यहाँलाई मन नपरेको, जो चाहिँ अभिनयको हिसाबले अलिक कम हुनुहुन्छ अथवा केही नेपाली सिने इन्डस्ट्री अथवा नेपालको इन्डस्ट्रीमा इन्टरटेनमेन्ट दुनियाँमा नभएको भए हुन्थ्यो जस्तो कोही छ त्यस्तो?
त्यस्तो हिसाबले त मैले सोचेको छैन।
अब अर्को प्रश्न यहाँलाई हामी फटाफट खेल्दैछौँ। यहाँलाई राजनीतितिर कतिको विचारधारा छ थाहा भएन मलाई, तर नेपालको मनपर्ने नेता
अहिले हालसालकै गतिविधि हेर्दा केपी ओली
के छ केपीजीमा त्यस्तो देश विकास गर्छु भन्ने भावना देख्नुभयो अथवा के देख्नुभयो, के छ केपी ओलीमा अरू नेताभन्दा फरक?
कम्तीमा एउटा आशाको ज्योति त जगाउनु भयो। गर्ने त सबैले त्यो ठाउँमा गएर गफै हो, तर काम लाग्ने गफ गर्नुभयो।
अनि दाईको जिन्दगीको सबैभन्दा रमाइलो मोमेन्ट, वाउ मोमेन्ट, यो चाहिँ मेरो लाइफको सबैभन्दा राम्रो क्षण थियो, राम्रो पल थियो, जसले गर्दा त्यो पललाई सम्झेर चाहिँ तपाईँ अहिले पनि मुस्कुराउन सक्नुहुन्छ, त्यस्तो रमाइलो पल केही याद छ?
त्यो हिजो आजको कुरामा म फर्स्टचोटि खेलेर टेलिभिजनमा प्रसारण भएको दिनमा चाहिँ सबैभन्दा म खुसी थिएँ।
सबैभन्दा दुखी भएको क्षण जिन्दगीमा याद छ त्यस्तो?
मेरो आफ्नो आमा गुमाएको दिन।
अनि पछिल्लो समय देशका कलाकारहरू राजनीतितर्फ लाग्ने मोह एउटा होडबाजी नै चलेको छ, एकपछि अर्को पार्टीमा एउटादेखि अर्को कलाकार जाने लहर चलेको छ, कुन रूपमा लिनुभएको छ कलाकारहरूलाई राजनीति प्रवेश गर्नुलाई?
राजनीतिमा प्रवेश गर्ने उहाँहरूको आफ्नो आफ्नै धारणा होला। मलाई त जहाँसम्म लाग्छ नलागेकै राम्रो।
कलाकारले पार्टीको झन्डा उड्नुभन्दा पनि देशका हरेक जनताहरूलाई केही राम्रा केही नयाँ कुराहरू दिन सके राम्रो हुन्थ्यो भन्ने आवाजहरू उठिरहन्छन्। पार्टीको झन्डाभन्दा पनि देशको झन्डा ओढे हुन्थ्यो भन्छन् धेरैजनाले, के भन्नुहुन्छ यस विषयमा?
विशेष गरी चाहिँ कस्तो हुन्छ भने अरू कलाकार प्रवेश गरे पनि हास्य कलाकार त प्रवेश गर्न हुँदै हुँदैन।
किन हास्य कलाकारलाई बन्देज लाउनु खोज्नुहुन्छ?
किनभने हास्य कलाकार भनेको चाहिँ कुनै पार्टीले के नराम्रो गर्यो भने त्यो यो भएन है भनेर व्यङ्ग्य गर्नुपर्ने धर्म हुन्छ। अनि त्यो धर्म नै धर्म सङ्कटमा पर्छ कि कुनै पार्टीमा प्रवेश गरेपछि।
अनि मैले यहाँको अब वैवाहिक जीवनको बारेमा बुझ्न मन लाग्यो, कति वर्ष भयो विवाह भएको?
17 वर्ष भयो होला।
भाउजू र यहाँको घरमा कहिलेकाहीँ ठाकठुक पर्छ कि पर्दैन?
ठाकठुक पर्दैन, परिहाल्यो भने डाङडुङ नै पर्छ होइन।
के विषय हुन्छ त्यस्तो हट टपिक, के विषयमा बढी डाङडाङ डुङडुङ पर्छ?
होइन, त्यस्तो डाङडुङ त मतलब जोक मात्रै गरेको हो, त्यस्तो विशेष हुँदैन। दुईजना भएपछि अलिअलि मत मतान्तर भइ नै हाल्छ।
त्यो त हुनु पनि पर्छ वैवाहिक जीवन अलिक रमाइलो बनाउन।
त्यसलाई त्यसरी ठुलो रूपमा लिनु हुँदैन।
अनि यहाँले देश विदेशका प्रोग्रामहरूमा जानुहुन्छ, भाउजूलाई ल्याइदिएको रमाइलो गिफ्ट, एकदम मेमोरेबल गिफ्ट, यो चाहिँ मैले उसको लागि चाहिने कुरा ल्याइदिएको थिएँ भन्ने खालको गिफ्टहरू कतिको ल्याइदिनुहुन्छ, त्यसमा याद भएको गिफ्ट केही छ?
गिफ्टहरू धेरै नै ल्याइदिन्छु, त्यसमा विशेष गरी अब लेडिज ब्यागहरू ल्याइदिन्छु, बेल्टहरू यस्तै।
भाउजूको चोइस चाहिँ के हुन्छ, गिफ्ट यस्तो ल्याइदियो हुन्थ्यो भन्ने केही चोइस हुन्छ?
भाउजूको चाहिँ प्रायः मेकअपको किटहरू।
त्यो त हरेक छोरी मान्छेको चाहना हुन्छ, यहाँले बुझेर ल्याइदिनु पनि हुन्छ होला।
हजुर।
अब मैले केही रमाइलो प्रसङ्ग उठाउन खोजेको थिएँ यहाँसँग, अन्तिममा के भन्नुहुन्छ, के छ यहाँलाई भन्न मन लागेका कुराहरू?
अन्तिममा चाहिँ बिस्तारै मेरो स्वास्थ्य ठिक हुँदैछ, चिन्ता नगर्नु होला भन्न चाहन्छु। र हाम्रो क्यानाडानेपाल.com होइन, क्यानाडानेपाल.कमलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरा मनका कुराहरू दर्शक समक्ष पुर्याइदिनु भयो,
चाँडै पर्दामा फेरि यहाँलाई देख्न पाइयोस्, यहाँको स्वास्थ्य लाभको कामनाको साथमा धेरै दर्शकहरूको चाहना छ पर्दामा देख्ने, त्यो चाहना चाँडै पुरा होस्। आज वैवाहिक समारोहमा छौँ हामी, रमाइलो गर्नुहोला। धेरै धेरै धन्यवाद।
धन्यवाद। मानव एउटा आँपको रुख छ भने त्यो माग्ने बुढा भन्ने चाहिँ त्यसमा लागेको एउटा फल हो। नेपाल टेलिभिजनलाई नै एक प्रकारको डिप्रेसन भइरहेछ अहिले।
तोरी हरियो भेट भयो कसरी छक्कै पारियो। नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। अहिले तपाईँ हेर्दै हुनुहुन्छ canada nepal.net online television.
Kedar दाई, स्वागत छ यहाँलाई क्यानाडा नेपालमा।
हजुर, धन्यवाद छ।
के छ, पछिल्लो समय छक्का पन्जा 100 दिन मनाउने तयारीमा छ, अब 2 दिन मात्रै बाँकी छ। आज हामीले यहाँसँग कुराकानी जोडिरहँदा अब 2 दिन बाँकी छ। यहाँलाई, यहाँको टिमलाई धेरै धेरै शुभकामना छ 100 दिन मनाउन आँटेको यो तयारीमा।
धन्यवाद छ तपाईँहरू सबैको शुभेच्छाले, तपाईँहरू सबैको सहयोग।
खेरि सङ्घर्षका दिनहरूमा धेरै सङ्घर्ष गर्नुभयो। जब यो आजको केदार घिमिरे बन्नको लागि जुन सङ्घर्ष गर्नुभएको थियो, त्यो सङ्घर्षको समयमा आफ्नो स्वास्थ्यको त्यति धेरै ख्याल नगरेर पनि आज अलिकति बढी समस्यामा पर्नुभयो यहाँ। यसो भन्दा म गलत हुन्छु या हुन्न?
ठिकै नै हो। अब खानेको कुनै ठेगान थिएन होइन, राति 1 बजे 2 बजेसम्म पनि घर आउने होइन, सुटिङ भनेपछि मरिहत्ते गर्ने, खानाको कुनै टाइम नमिल्ने, यस्तै यस्तै नै थियो।
त्यो सङ्घर्ष गरेर दर्शकहरूको माया पाउनुभयो, तर स्वास्थ्य स्थिति अहिले अलिकति बिग्रेको छ। त्यो केही छैन, स्वास्थ्य स्थिति सुध्रन्छ चाँडै, सुध्रिने क्रममा छ। चाँडै नै फेरि एकपटक केदार घिमिरे त्यही रूपमा हामी देख्न पाउँछौँ भन्ने अपेक्षा जुन दर्शकहरूको छ केदार घिमिरेलाई पर्दामा माग्ने
छु। अब कस्तो भयो होला भन्ने कुरा चाहिँ अब दर्शकले नै भन्नु होला होइन, तपाईँहरूले नै भन्नु होला।
दर्शकहरूले त त्यो अपार माया यहाँलाई दिइरहेका छन् र त 100 दिन मनाउने तयारीमा हुनुहुन्छ। अनि अब यहाँको स्वास्थ्य स्थितिको बारेमा धेरैजना बुझ्न चाहनुहुन्छ, धेरै सुधार आइसकेको छ। आफ्नो स्वास्थ्य स्थिति कस्तो पाइरहनु भएको छ पछिल्लो समय?
सुधार आइरहेको छ, तपाईँलाई हेर्दा त्यस्तो लाग्यो होइन, ठिक छ, सुधार आइरहेकै छ। अहिले पनि औषधि सेवन जारी छ। विशेष गरी मलाई यो हल्ला खल्ला भिडभाडमा एकदम गाह्रो हुन्छ, म नोइजहरू सुन्न सक्दिनँ, विशेष गरी मेरो समस्या चाहिँ।
त्यो समस्या यहाँले आफ्नो करियर सुरु गर्दा रूपमा देख्न चाहने धेरैजना हुनुहुन्छ। त्यो रूपमा हामी पर्दामा दाइलाई कहिले देख्न पाउँछौँ होला? केही प्लानहरू बनेका छन्?
अहिले तत्काल चाहिँ प्लान केही पनि छैन खास, अहिले चाहिँ खालि आराम गर्ने मात्रै नै हो। र अब पर्दामा देख्न नपाउने भन्ने कुरा छैन, पछि देखिने नै हो, योजना त देखिने नै छ।
हामी देख्न पाउँछौँ यहाँलाई, हाम्रा दर्शकहरूले देख्न पाउनुहुन्छ। अनि पछिल्लो समय बजारमा के चर्चा आइरहेको छ भने केदार घिमिरेको विल्सन विक्रम राई तक्मे बुढासँग सम्बन्ध बिग्रिएको छ पछिल्लो समय भन्ने समाचारहरू यताकता सुनिँदैछ, के भन्नुहुन्छ यसबारेमा?
फिटिक्कै बिग्रेको छैन, त्यस्तो त हुनै सक्दैन।
अनि यस्ता समाचारहरू किन छापिन्छन् होला त? सम्बन्ध सुमधुर हुँदा हुँदै पनि सम्बन्ध बिग्रियो भन्ने खालका समाचारहरू चाहिँ के कारण?
ले नै यो सम्भव भएको हो।
100 दिन मनाउने तयारीमा छौँ। छक्का पन्जा एउटा इतिहास रच्न सफल चलचित्र थियो, त्यो भित्र यहाँको पात्रलाई अझ बढी दर्शकहरूले रुचाउनु भएको थियो। छक्का पन्जामा यहाँको पात्रलाई एकपटक सम्झिने हो दाइ आज?
हजुर,
कस्तो थियो त्यो पात्र, कसरी जन्मियो?
छक्का पन्जाको पात्र चाहिँ त्यो चाहिँ पटकथा लेख्दाखेरि दिपक दाईले नै त्यो लेखिसक्नु भएको थियो, तयार गरिसक्नु भएको थियो र उहाँले चाहिँ यो अलिकति मार्मिक पनि छ, बिचमा गएर मलाई भनेर भन्नुभएको थियो।
अनि के लाग्छ यहाँलाई त्यो पात्रभित्र केदार घिमिरेले न्याय दिन सक्नुभयो? आफ्नो पात्रबाट कतिको सन्तुष्ट हुनुहुन्छ चलचित्रभित्र आफूले गरेको अभिनयबाट?
म चाहिँ सन्तुष्ट।